सर्वप्रथम त म मन्त्रीज्यूलाई एउटा आग्रह गर्छु कि एक महिना लगाएर बरु स्टडी गरौँ, डाटाहरू सङ्कलन गरौँ, रिसर्च गरौँ। किनभने स्वास्थ्य मन्त्रालयसँग पहिलो कुरा डाटा नै छैन। नेपालभरि कुन रोगका कति बिरामी छन्, कुन क्षेत्रमा त्यसको चाप बढी छ, त्यसको वर्गीकृत आधारमा त्यो डाटा एउटा हुन जरुरी छ। अस्पतालहरूमा कहाँ कहाँ दरबन्दी, कुन तहको दरबन्दी खाली छ, त्यो डाटा पनि स्पष्ट रूपमा मन्त्रालयसँग छ जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई ज्ञान छ, अहिले प्रस्तुतिमा पनि त्यो देखिनँ। तेस्रो कुरा, अर्को डाटा के आवश्यक छ भन्दा नेपालभरि कुन कुन अस्पतालमा के के उपकरणहरू चाहिँ थन्किएर बसेका छन्, कोभिडको बेलामा के के उपकरण हामी नेपाल सरकारले किनेको थियो, कहाँ कहाँ वितरण भएको थियो र कुन अवस्थामा छन्, युज हुने अवस्थामा छन्, युज नभएका अवस्थामा छन्, युज भएका छैनन् भने किन छैनन् भन्ने किसिमका डाटाहरू चाहिँ फर्स्टमा सङ्कलन गरौँ। बरु त्यसको लागि एक महिना खर्च गऱ्यौँ भने त्यो जायजै हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, म केही बुँदागत कुराहरू राख्न चाहन्छु, जसले चाहिँ अब यो अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सक्यो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मैले सुझाव दिन चाहन्छु। आजसम्म यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ, कहाँनिर चुक्यो, पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन, हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर? किनभने हो, स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनपर्ने डब्लुएचओको मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन, यो चाहिँ खोज्न जरुरी छ। धेरैजसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ओएनएम सर्वे गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ओएनएमलाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ? प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन? यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले? यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ? अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि, आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्यकर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। र दोस्रो कुरा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो स्वास्थ्य औषधि व्यवस्थापन विभागतर्फ 35 सालको दरबन्दीले चलिरहेको छ। आजसम्म आइपुग्दाखेरि कति फार्मास्युटिकल कम्पनीजहरू थपिएका छन्, औषधिहरू किन नियमन हुन सकिरहेका छैनन्? किनभने त्यहाँ जनशक्ति नै छैन, जनशक्ति थप्नु पर्यो। ओएनएम गर्नको लागि मात्र ओएनएम होइन, त्यो ओएनएम किन गरिएको छ भनेर त्यसमा अब हाम्रो समिति मार्फत पनि म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले अर्थ मन्त्रालयलाई यो बुझाउन आवश्यक हो कि हामी समितिकै तर्फबाट यसको लागि डेलिगेसन जाने हो अथवा पत्राचार गरेर प्रधानमन्त्रीज्यू मार्फत अर्थ मन्त्रालयबाट बजेट हाल्न पर्ने मैले आवश्यकता देख्छु। दरबन्दीलाई प्राथमिकता नम्बर 1 मा राखेर यो समितिले आज निर्णय गरेर त्यही अनुरूपको कार्य अगाडि बढाइयोस्, जसकारण स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहज बनाउन सक्छौँ हामीले वातावरण। किनभने हामीले देख्यौँ कि योजना राख्नुपर्ने समय सकिसक्दा पनि विभिन्न स्रोत मार्फत योजना पर्दो रहेछ, बजेट चाहिँ छुट्टिँदो रहेछ भन्ने उदाहरणहरू त हामीले देखि नै सकेका छौँ नि, समाचारहरूमा हेरिरहेका छौँ भने यो अत्यावश्यक चिजमा हामीले किन गर्न सक्दैनौँ? यसतर्फ हामीले मन्त्रीज्यूलाई पनि सघाउन सक्छौँ यो मन्त्रालय मार्फत, I mean यो समिति मार्फत भनेर म भन्न चाहन्छु। दोस्रो कुरा, मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आउट अफ पकेट एक्सपेन्डिचर, आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब मैले त अझै 57% बुझेको थिएँ, 57% छ आउट अफ पकेट एक्सपेन्डिचर। अहिले भर्खर मन्त्रालयको प्रस्तुतिकरणमा 54% भन्यो, ल 54% मान्दै गर्दा पनि यो अत्याधिक हो। सम्भवतः साउथ इस्ट एसियन कन्ट्रीमा यो अत्याधिकै हो जस्तो मलाई लाग्छ। र यसलाई घटाउनका लागि हामीले के गर्न सक्छौँ भन्ने समाधान म यहाँ मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा पनि, पार्लियामेन्टमा पनि पटक पटक मैले यो विषय उठाइरहेको छु। हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ, निजी मार्फत अथवा सरकारी मार्फत। सरकारी मार्फत दिइरहेको सेवाहरूमा पनि एकरूपता छैन र निजी क्षेत्रबाट दिइरहेका सेवाहरू त भद्रगोलै छ, मनपरी छ। कहीँ युरिन टेस्टको 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा हुन्छ, कहीँ 2400सम्म लिइरहेको छ, कहीँ एपेन्डेक्टोमी अपरेसन, एपेन्डिक्स फाल्ने अपरेसन 30,000सम्ममा हुने, स्वास्थ्य बिमा मार्फत गर्ने हो भने 30,000सम्ममा हुन्छ, कोलिसिस्टेक्टोमी पनि हुन्छ। तर ठुला ठुला अस्पतालहरू, मैले नाम लिन चाहिनँ, त्यहाँ 1.5 लाखसम्म लिइरहेको अवस्था छ। अनि यो अवस्थाको एउटा नीतिगत निर्णय नभएसम्म आउट अफ पकेट एक्सपेन्डिचरबाट गरिबीको रेखामुनि जानुपर्ने जुन स्थिति छ, यसको सुधार हुनै सक्दैन। मन्त्रीज्यू, मैले तपाईँलाई ध्यानाकर्षण गराउन चाहेँ, स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा शुल्क निर्धारण समिति पनि छ। राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्पष्ट रूपले लेखिएको छ, शुल्क निर्धारण समिति छ, तर त्यो समितिको एकपटक आजसम्म 76 सालदेखि एकपटक बैठक बस्यो, त्यो पनि एउटा परिचयात्मक बैठक मात्र थियो, त्यसपछि बैठकै बसेको छैन। मन्त्रीज्यू, तत्कालै आजै गएर त्यो समितिमा को को हुनुहुँदो रहेछ हेरौँ, सायद त्यो समितिमा को को हुनुहुन्छ भनेर समितिकै सदस्यहरूलाई पनि स्वयं थाहा छैन होला। त्यही भएर त्यो हेरौँ, खोजौँ, बोलाउँ, बैठक राखौँ। मन्त्रीज्यूले फेरि उनीहरू मसँग भेट्न आउनुपर्ने आएनन् भन्ने किसिमका अभिव्यक्ति नदिनु होला, हजुरले बोलाउनु होला मन्त्रालयमा, किनभने निर्देशन दिएर बोलाउनु भयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ। र त्यसमा अझै परिमार्जन गर्नुपर्ने विषयहरू छन्, त्यहाँ को को सदस्यहरू बस्ने, कति योग्यता भएका छन्, किन राखिएको भन्ने कुरालाई परिमार्जन पनि जरुरी मैले देखेको छु। केही खाका मैले पनि आफ्नो तर्फबाट होमवर्क गरेको छु, मन्त्रीज्यूलाई सघाउन एकदम तयार छु। र वर्गीकृत आधारमा अस्पतालहरूबाट दिइरहेको सेवालाई चाहिँ शुल्क निर्धारण गर्न जरुरी छ। र यसलाई मैले एकदमै प्राथमिकताका साथ यहाँ राख्न चाहेँ। बिल्डिङहरू, अस्पताल भनेर बनाइएका बिल्डिङहरू खण्डहर भएर बसेका छन्, त्यहाँ बिरामीहरू उपचार पाइन्छ कि भनेर जान्छन्, जनशक्ति हुँदैन, उपकरण बल्ल बल्ल ल्याएर राखेको हुन्छ, उपकरणमा माकुराको जालो लागिसकेको हुन्छ। त्यही भएर सुरुमा के गरौँ, भर्खरै भने डाटा सङ्कलन गरौँ, कहाँ कहाँ छन् त्यस्ता ती उपकरणहरूलाई सेन्ट्रल पुलिङ गरेर फेरि रिडिस्ट्रिब्युसन गरौँ, रिडिस्ट्रिब्युट गर्न जरुरी छ, कहाँ आवश्यक छ त्यहाँ पठाउन जरुरी छ सुरुमा। त्यसपछि अनि थप्ने क्रम त जारी नै रहन्छ। बजेटै कम भएको स्थितिमा काम गर्न नसकिने भन्ने छैन, काम एकदमै गर्न सकिन्छ यति बजेटमा पनि भनेर म भन्न चाहन्छु। जबसम्म नागरिकहरूलाई, आम जनतालाई कुनै पनि बिमार, कुनै पनि नाम लिन सक्नुहुन्छ तपाईँ, प्रेसरकै कुरा होला अथवा कोही बिरामी अचानक घरमा बेहोस हुने कारणहरू विभिन्न हुन्छन्, त्यो मेडिकलतिर म गइनँ। कुनै पनि कारणले एउटा बिरामी, घरको परिवारको एउटा सदस्य बेहोस भयो, अचेत अवस्थामा पुग्यो भने कुन अस्पताल जाने, कहाँ कुन अस्पतालमा के उपचार छ, एम्बुलेन्स कहाँबाट बोलाउने, कसरी बोलाउने, ब्लड कहाँबाट इन्तजाम गर्ने, यी यावत कुराहरू चाहिँ खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै बिरामीको आधा समय गइसकेको हुन्छ, आधाभन्दा बढी समय गइसकेको हुन्छ। जबसम्म हामीले यसलाई एउटा व्यवस्थित सिस्टममा ल्याउन सक्दैनौँ तबसम्म हेल्थ सिस्टम चाहिँ सुध्रिँदैन। त्यही भएर म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत भने, अनलाइन इन्फर्मेसन सिस्टम, एउटा हेल्थ अनलाइन इन्फर्मेसन सिस्टम बनाउन जरुरी छ, जुन चाहिँ स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फतै हामीले सञ्चालन गर्न सक्छौँ, जहाँ नेपालभरि कतिवटा अस्पताल छन्, कुन अस्पतालमा के के सेवा सुविधा उपलब्ध छ, एम्बुलेन्स सेवाहरू कहाँ कहाँ छन्, ब्लड ब्याङ्कहरू कहाँ छन्, के के सेवा चाहिँ कहाँ उपलब्ध छ भन्ने कुरा चाहिँ इन्फर्मेसन, यो इन्फर्मेसन पाउने अधिकार चाहिँ संविधानमै प्रदत्त अधिकार हो। यो चाहिँ मन्त्रालयले एकदम अहिलेको बजेटमा नै गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। अर्को एउटा विषय, काठमाडौँ महानगरले अहिले देखिराख्नु भएको छ, आफ्नो मातहतका अस्पतालहरूमा दिइने बेडहरू मध्येमा हरेक अस्पतालले 10% बेड, 10% बेड चाहिँ विपन्न नागरिकको लागि, विपन्न बिरामीको लागि भनेर छुट्याउनुपर्छ। यो चाहिँ काठमाडौँ महानगरले आफै बनाएको नीति होइन, यो राष्ट्रिय नीति हो, सरकार स्वास्थ्य मन्त्रालय मार्फतै बनेको नीति हो। तर एउटा महानगरले गरिरहँदाखेरि यसको रेप्लिकेसन, यसको अनुसरण चाहिँ हरेक देशैभरिका हरेक पालिका मार्फत गराउन सक्नुपर्छ। यसको अपनत्व चाहिँ, यसको ओनरसिप र लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयले लिन आवश्यक देख्छु। देशभरि अस्पतालहरूमा बेडहरू कति छन् त, को कहाँ कहाँ विपन्न नागरिकहरूले यी बेडहरू पाए अथवा पाएनन् भन्ने इन्फर्मेसन चाहिँ वेबसाइट मार्फतै थाहा पाउने र बेड बुक गर्न सक्ने व्यवस्था मिलाइयोस् भनेर भन्न चाहन्छु। मन्त्रीज्यूको चासो मैले वीर अस्पतालमा देख्दै गर्दा खुसी पनि लाग्यो, तर मन्त्रीज्यूलाई के म ध्यान आकर्षण गराउन चाहन्छु भने दैनिक रूपमा वीर अस्पताल जस्तो देशभरिबाट रिफर भएर बिरामी आउने अस्पताल, जहाँ बिरामीको चाप अत्याधिक छ, त्यो ठाउँमा दैनिक 27देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ, जस्ट because of जनशक्ति नभएर, जनशक्ति नभएको कारणले 27देखि 28वटा बेड खाली रहनु, त्यो पनि आइसियुको विथ भेन्टिलेटर भनेको मतलब दैनिक 27जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यसलाई तुरन्तै हामीले सल्भ गर्न आवश्यक देख्छु। अब यसको लागि सल्युसन भनेको फेरि जनशक्ति हो। वीर अस्पतालमा लिभर युनिट बन्द अवस्थामा थियो, म केही हप्ता अगाडि त्यहाँ जाँदाखेरि, अहिले पनि सञ्चालनमा आएको छ जस्तो लाग्दैन। वीर अस्पतालले जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिक वार्ड भनेर सुरु गरेको एकदमै राम्रो कुरा थियो, त्यो पनि बन्द अवस्थामा छ, त्यहाँ पनि ध्यान दिइयोस्। वीर अस्पतालमा बर्न युनिट सुरु गर्छौँ भनेर सरकारको तर्फबाट गत वर्ष पनि कार्यक्रममा आयो, यो वर्ष पनि मैले देखेँ, तर यो सुरु भएको छैन, यसलाई सुरु गर्नतिर ध्यान दिइयोस्। अर्को एउटा कुरा, किडनीको फङ्सन हेर्नको लागि, जस्तै दुईवटा राइट किडनी र लेफ्ट किडनी, दुईवटा किडनी मध्ये कुन किडनीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, त्यो डिफ्रेन्सियल त्यसको चाहिँ मैले मेडिकल टर्म यहाँ युज गर्न चाहिनँ, त्यसको चाहिँ कस्तो कतिको कतिको प्रतिशतको काम गरिरहेछ दुवै किडनीले भन्ने एउटा टेस्ट हुन्छ, जसलाई हामी डिटिपिए भन्छौँ। त्यो डिटिपिए टेस्ट चाहिँ वीर सरकारी अस्पतालहरूमध्येमा वीर अस्पतालमा मात्र छ। निजी अस्पतालले पनि रिफर गरेर वीर अस्पतालमा पठाउँछ, किनभने निजी अस्पताल पनि अधिकांश अस्पतालमा त्यो छैन। तर त्यो डिटिपिए मेसिन वीर अस्पतालमा मात्र भइराख्दा त्यो पनि बिग्रिएको अवस्थामा छ भन्ने मैले सुने, त्यो प्रपर फङ्सनिङ अवस्थामा छैन भन्ने मैले सुने। त्यो के कसो हो, त्यसलाई चाहिँ थप्नेतिर जाउँ, बनाऊ पहिला, र त्यो मसिन चाहिँ थप्नुपर्ने म आवश्यकता देख्छु। यसरी बिग्रिएका सामानहरूलाई बनाउन सक्ने बायोमेडिकल इन्जिनियर्सहरू पनि नेपालमा एकदमै छन्, जसलाई हामीले युज गर्न सक्छौँ। र मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्यकर्मीहरू, केही डक्टर्सहरूले चाहिँ आफ्नो सरुवा माग्नको लागि अथवा राजधानीमै बस्नको लागि विभिन्न सोर्सहरू लगाउने गरेको स्थितिले मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यसको नीतिगत समाधान चाहिँ मन्त्रीज्यूकै स्तरबाट, मन्त्रालय स्तरबाटै गर्न सकिन्छ। एउटा स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड तयार गरौँ न, होइन? त्यसमा स्पष्ट राखौँ कि आठौँ तह, नौौँ तह, दसौँ तह अथवा कुन तहको स्वास्थ्यकर्मीलाई चाहिँ कहाँ खटाउने, कति अवधिलाई खटाउने, उसलाई घर बाहेक पर्ने गरी खटाउने कि उसको विशेषज्ञता अनुरूप खटाउने कि त्यहाँको आवश्यकता हेरेर, जनघनत्व हेरेर, बिरामीको चाप हेरेर, विशेषज्ञताको आवश्यकता हेरेर त्यो अनुसारले चाहिँ खटाउने र सरुवा गर्ने मापदण्ड एउटा तयार पार्यो भने कहीँ कतैबाट कसैले सोर्स लगाउने, प्रेसर दिने स्थिति आउँदैन। त्यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर म यहाँ राख्न चाहन्छु। त्यो अहिलेसम्म छैन। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतै बनाउन सक्छौँ। त्यसको लागि बरु म सघाउन पनि तयार छु भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीहरूमा विशेष त डक्टर्सहरूको कुरा गर्दाखेरि धेरै जसो डाक्टरहरूले चाहिँ चाहेर नचाहेर दुर्गम ठाउँमा 10 देखि 15 वर्षसम्म बिताउनु पर्ने स्थिति छ भने कोहीले चाहिँ कहिले दुर्गमै नगइदिने र सोर्स लगाएर दुर्गम जान्न भनेमा पनि हुने। अब विभिन्न यो अब राजनैतिक संरक्षण, राजनैतिक हस्तक्षेप, यो विभिन्न सोर्स फोर्सका कुराहरू होला, आर्थिक चलखेलहरू पनि भए होलान् विगतका कुरा, तर यसलाई चाहिँ अब सल्भ गर्न आवश्यक छ। त्यही भएर एउटा मापदण्ड बनाएर लागू गरौँ भनेर म यहाँ भन्न चाहन्छु। सामग्रीहरू खरिदमा, उपकरण तथा सामग्रीहरू खरिदमा एकदमै आर्थिक अनियमितता हुने गरेको देखेको छु। मनलाग्दी ढङ्गले टेन्डरहरू राखिने, आफूलाई मिल्ने गरिकन स्पेसिफिकेसनहरू तयार पारिने, यसलाई पनि नियमन गर्न आवश्यक छ। मन्त्रीज्यूले यसलाई चाहिँ ध्यान दिनुहोला र यस्ता किसिमका न्युजहरू हजुरको कार्यकालमा आउँदैन होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। नेपाल मेडिकल काउन्सिलमा म आफै भइराख्दाखेरि एउटा हामीले के मापदण्ड बनाएका थियौँ भने प्रत्येक अस्पतालमा एथिकल युनिट राख्नुपर्ने। एथिकल युनिटले चाहिँ के गर्ने भन्दाखेरि जस्तै कुनै पनि अस्पतालमा उपचारको क्रममा कुनै पनि अनियमितता भयो भने चाहिँ त्यो एथिकल युनिटले चाहिँ सुरुमा हेर्नु पर्यो त्यहाँ डक्टरको लापरवाही थियो कि थिएन, कुनै स्वास्थ्यकर्मीको लापरवाही थियो कि थिएन, होइन? अनि मात्रै त्यो चाहिँ अब भनौँ न त्यसले चाहिँ प्रोएक्टिभ भएर काम गर्ने एउटा युनिट गठन गर्न आवश्यक छ भनेर हामीले कुरा गरेका थियौँ। अब त्यसले चाहिँ के गर्छ भने स्वास्थ्यकर्मीहरूलाई एउटा सुरक्षित एउटा सुनिश्चित प्रत्याभूति दिलाउँछ, जहाँ चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ। साथसाथै आम नागरिकहरूले पनि उजुरी गर्ने ठाउँ चाहिँ नेपाल मेडिकल काउन्सिल नभएर सम्बन्धित अस्पतालकै एथिकल बोर्ड हुनसक्छ, एथिकल युनिट हुनसक्छ। त्यो एथिकल युनिटलाई चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ नियमन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। लामो पनि हुन लाग्यो, केही सुझावहरू त मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर पनि दिउँला। मैले अन्त्यमा के भन्न चाहन्छु भने पहिला चाहिँ नेपालमा एकदमै जडीबुटीहरू अत्याधिक पाइने र त्यसको मेडिसिनल इम्पोर्टेन्सहरू पनि एकदमै धेरै राम्रो भएको कारणले नेपालमा आयुर्वेदिक औषधिहरू चाहिँ पर्याप्त मात्रामा पहिला पहिला उत्पादन हुन्थ्यो। केही वर्ष अगाडि चाहिँ सिंहदरबार वैद्यखानाबाट लगभग 100 भन्दा बढी, 104 भन्दा बढी जस्तो लाग्छ मलाई, 104 भन्दा बढी औषधिहरू, आयुर्वेदिक औषधिहरू चाहिँ नेपालमै उत्पादन हुन्थ्यो। तर विभिन्न कारणले चाहिँ सिंहदरबार वैद्यखानाबाट अहिले 5 देखि 6वटा मात्रै आयुर्वेदिक औषधिहरू उत्पादन हुने स्थितिमा आएर अहिले त्यो चाहिँ यति खस्किएको छ, त्यो त्यहाँ भ्रष्टाचार, त्यहाँ आर्थिक अनियमितता, त्यहाँका कर्मचारीहरूको मनोबल, एभ्रिथिङ is त्यो सबै कुरालाई चाहिँ रिभिजिट गर्नुपर्ने आवश्यकता छ। सिंहदरबार वैद्यखानालाई हामीले त्यसलाई प्रपर एउटा डिसिप्लिनमा ल्याउन सक्यौँ र स्वास्थ्य मन्त्रालयले ध्यान दिने हो भने हामीले नेपालमा थुप्रै आयुर्वेदिक औषधिहरू उत्पादन गर्ने स्थिति पुनः बनाउन सक्छौँ भनेर भन्न चाहन्छु। अन्त्यमा फेरि पनि म सभापतिज्यू, हाम्रो समितिको सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ जनशक्ति थप्ने, दरबन्दी थप्ने विषयलाई एकदम प्राथमिकतामा राखेर यो समितिले आजै एउटा निर्णय, एउटा पत्राचार हामीले अर्थ मन्त्रालयमा गर्न सक्यौँ भने, एउटा अनुरोध जस्तो क्रिएट गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होला। र एउटा चाहिँ मलाई दुःख लाग्यो यो पटकको नीति कार्यक्रम हुन त स्पष्ट रूपले गर्न पनि पाइएन, छलफल पनि गर्न पाइएन